हेलो साथीहरू, गुड आफ्टरनुन। के छ यहाँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला होइन? आज चाहिँ मेरो काम छुट्टी, त्यही भएर हस्बेन्ड चाहिँ अब काममा जानुभयो। म चाहिँ के गर्ने भन्दाखेरि अब घरमा नै कसरी चाहिँ मिक्स अचार बनाएर खान सकिन्छ त भनेर चाहिँ मैले आफ्नै तरिकाले नै अब मिक्स अचार सबै सामानहरू जुटाएर बनाउन लागिरहेको छु। रेसिपी हेर्नुहोला अन्तिमसम्म, अनि यहाँहरू पनि आफैले नै घरमा बनाएर मुलाको अचार खान सक्नुहुन्छ। म चाहिँ सधैँ नै अनलाइनबाट मुलाको भन्दा नि मिक्स अचार किनेर खान्छु। अनि अब कति किनेर खाने, आफू पनि बनाउन सकिन्छ भनेर चाहिँ फुर्सदको समयमा आज चाहिँ म बनाउन गइरहेको छु। हेरौँ कस्तो हुन्छ, अन्तिमसम्म हेर्नुहोला। फाइनल्ली साथीहरू, आजको मेरो दिनभरिको छुट्टीको सदुपयोग एक बट्टा अचार बनाएर बित्यो। हेलो साथीहरू, आज चाहिँ म घरमा नै मैले मुला र गाजर अनि खुर्सानी कागतीको मिक्स अचार आफै नै बनाउन गइराखेको छु, हेर्नुहोला। यो चाहिँ तोरी भुटेको मैले सर्स्यौँ, अलि डढेछ, कालो कालो भएको छ। अब कस्तो हुन्छ हेरौँ। अब अचार हाल्नको लागि रेडी भएको छ, यो रेडी बनाएको छु। यसलाई अब पुस्नुपर्ने हुन्छ। अनि यहाँ मैले तोरीको नेपाली पसलबाट तोरीको तेल मगाएर अनि यहाँ तोरीलाई पुरै खर्राएर रेडी बनाएको छु। यो भयो खुर्सानी, म अलिकति खुर्सानी पनि लगाउँछु। अनि त्यस पछाडि यो साल्ट, यो मैले नाम लेखिराखेको छु। चिनी र नुन एकै खालको छ, धुलो धुलो, अनि त्यही भएर मेरो हस्बेन्डले चिन्नुहुन्न भनेर यहाँ सुगर अनि साल्ट लेखिराखेको छु। यो चाहिँ चिनी भयो, अनि यो नुन, यो पनि लगाउँछु म अलिकति। यो मुला, गाजर अनि त्यस पछाडि खुर्सानी, हरियो खुर्सानी अनि कागती छ। यसलाई चाहिँ मैले अचार बनाउनु भनेर काटेर सुकाएको थिएँ। अब अलिक गर्मी अनि अब काममा बेलुका काटेर अनि बाहिर झ्यालमा, हाम्रो चाहिँ बाल्कनी छैन, बरन्डा, अनि त्यहाँनिर झ्यालमा राखिराखेको, सुकाइराखेको। अलिक गर्मीले राम्रोसँग ओइलेन छ, कस्तो गुम्सिए जस्तो भएछ। अनि मैले फेरि त्यसलाई धोएर अनि त्यस पछाडि पानीमा पखालेर अनि फेरि प्यानमा पानी सुकाएर अनि यसलाई अलि मेहनत चाहिँ परेको छ। अब त्यो पानी पानी टाइपको भयो भने अलिक बिग्रिन्छ भनेर चाहिँ मैले अलिक ड्राई बनाएँ। अनि अब चाहिँ मल्नलाई मैले रेडी बनाएँ। यसमा मैले लसुन पनि लगाएको छु, सानो सानो पिस काटेर, अलिक मिठो हुन्छ होला भनेर मिक्स टाइपको बनाउन खोजेको। Let's see कस्तो हुन्छ। अब मेरो सामानहरू सबै रेडी भइसकेको छ। अब मेरो अचारमा चाहिँ म थोरै नुन लगाउँछु, हल्का टेस्ट आउँछ नुन लगायो भने। अनि त्यस पछाडि थोरै खुर्सानी पनि लगाउँछु, खुर्सानीको धुलो अलिअलि पिरो होस् भनेर। अनि अलिकति बेसार पनि लगाउँछु, थोरै कलर आउँछ। अनि त्यस पछाडि मैले अघि यो तोरीलाई भुटेर चाहिँ अनि पिसेको थिएँ, त्यसलाई पनि लगाएँ। अनि सबै मसलाहरू लगाइसकेपछि चाहिँ मैले अघि तताएर सेलाएको तोरीको तेललाई सबै मलिदिन्छु यहाँ झ्याप्प लगाएर। तोरी चाहिँ अलि डढाएछु मैले, अलि ढङ्ग छैन मेरो। अब सबै लगाएपछि यसलाई सबै मल्ने, मलेपछि रेडी भयो मेरो अचार। सबै मिक्स गरेर मैले मलेँ, मलेर अब म यो बट्टामा लगाउँछु। अचार रेडी भयो। खान आउनुहोस् ल सबैजना, मिक्स अचार। घरमा नै अब आफूले बनाउन सकिने अचारहरू चाहिँ मैले मेरो आफ्नै तरिकाले बनाएँ। यहाँहरूले कसरी बनाउनुहुन्छ सल्लाह सुझाव दिनुहोला होइन। अनि थाहा नहुनेहरूलाई चाहिँ मेरो टाइपको रेसिपी हेर्दै पनि बनाउन सक्नुहुनेछ। हस् त, बाई बाई, सी you.